प्रिय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई केटिभी समाचारमा स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
खम्बु राई समाजको आमरण अनसनले पूरा गर्यो आज पाँचौं दिन। एक प्रतिनिधि टोली कलकत्ता प्रस्थान, गम्भीर बन्दैछ अनसनकारीहरूको अवस्था। राईहरूको आमरण अनसनलाई लिएर कृषक कल्याण संगठनले पनि गर्यो राज्यकी मुख्यमन्त्रीलाई पत्रचार। आसामका केबी नेपालीलाई 19औं पारसमणि पुरस्कार गरिने प्रदान। अनि तामाङ लोसार पर्वको आज एक कार्यक्रम बीच गरियो समापन।
खम्बु राई समाजले सुरु गरेको आमरण अनसनले आज 5 दिन पूरा गरेको छ भने हालसम्म 7 जना अनसनकारीहरूको अवस्था बिग्रिएको कारण कालेबुङ महकुमा अस्पताल भर्ना गरिएको छ। यसरी नै अन्य अनसनकारीहरूको अवस्था पनि जटिल बन्दै गइरहेको जानकारी प्राप्त भएको छ।
खम्बु राई समाजको आमरण अनसनकारीहरूको अवस्था दिनोदिन बिग्रिँदै गइरहेको छ। 27 जना अनसनकारीहरूमध्ये 6 जना अनसनकारीहरूलाई आज कालेबुङ महकुमा अस्पताल भर्ना गरिएको छ। आमरण अनसनको हिजो चौथो दिन 2 जनालाई महकुमा अस्पताल भर्ना गरिएको थियो भने आज थप 4 जनाको अवस्था बिग्रिएपछि उनीहरूलाई पनि अस्पताल भर्ना गरिएको छ। हिजो सदेव राई अनि सुदीप राईलाई अस्पताल भर्ना गरेको थियो भने आज सफल राई, लोरेन्स राई, देवान राई अनि सुभाष हाङ राईलाई अस्पताल भर्ना गरिएको छ।
अनसनकारीहरूको अवस्थाबारे अवगत गराउन आज एक प्रतिनिधि टोली कलकत्ता प्रस्थान गरेको छ भने महकुमा शासक अनि राज्यपाललाई पनि पत्राचार गरिएको खम्बु राइट्स मुभमेन्टका सचिव सन्दीप गुरुङले जानकारी दिएका छन्।
एकातिर अनसनकारीहरूको अवस्थामा निकै प्रभाव देखिन थालेको छ भने अर्कोतिर थप नयाँ युवाहरूले अनसनमा सहभागिता जनाइरहेका छन्। आज पनि पुनः 5 जना नयाँ युवाहरूले आमरण अनसनमा सहभागिता दिएका छन्। अर्कोतिर अनसनकारीहरूको 5 दिन पूरा भइसक्दा समेत कुनै ठोस आश्वासन नपाएपछि खम्बु राइट्स मुभमेन्टका 4 सदस्यीय टोली आज कलकत्ता प्रस्थान गरेको छ। उक्त टोलीले कलकत्ताबाट सकारात्मक आश्वासन लिएर आउने मुभमेन्टको आशा रहेको छ। यसबाहेक आज पुनः दार्जिलिङ जिल्लापाल अनि कालेबुङ महकुमा अधिकारीलाई मुभमेन्टले अनसनकारीहरूको अवस्थासितै आफूहरूको मागबारे अवगत गराई ज्ञापन पत्र चढाएको छ भने राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, राज्य मुख्य सचिव अनि सम्बन्धित अधिकारीहरूलाई पनि पत्रचार गरेको खम्बु राइट्स मुभमेन्टका महासचिव सन्दीप गुरुङले जानकारी दिएका छन्।
आजसम्मको अनसनमा हाम्रो युथहरूमा 6 जना युथहरू महकुमा अस्पतालमा।